बुलेट लागेर आएका भाइहरूसँग कुरा गरेर भर्खर म घर फर्किएको हो। म हिजो बिहान गएको मान्छे ओभरनाइट बसेर अहिले भर्खर घर फर्किएको छु। मलाई बुलेट लागेको भाइले के भन्यो भन्दा, डाक्टर दाई, जब म र मेरो साथी सँगै थियौँ अनि हाम्रा वरपर चारजना मान्छेहरू थिए, ती चारजना सबैले बुलेट प्रुफ भेस्ट लगाएका थिए, होइन, बुलेट प्रुफ चाहिँ त्यो ज्याकेट कि भेस्ट जस्तो लगाएका थिए भनेर उसले भन्दै थियो। कसरी थाहा भयो दाइ तिनीहरूलाई चाहिँ त्यहाँ बुलेट चल्नेवाला छ, गोली चल्नेवाला छ भनेर भन्दै थियो। डाक्टर दाई, जेनजीको आन्दोलन मैले जे सोचेर बिहान घरबाट आएको थिएँ माइती घर मण्डलामा, त्योभन्दा धेरै पावरफुल रहेछ। अब सबै यो पोलिटिकल वातावरण सब चेन्ज हुनेवाला छ दाइ, कोही बाँकी रहँदैन भनेर भाइले भन्दै थियो। म भाइको कुरा मात्रै सुन्दै थिएँ। पछि उसको आमा बुवा आउनुभयो, आँखाभरि आँसु है, आमाको त्यो अँगालो, बाबाको त्यो छाया, भाइ बेसरी रोयो। त्यसपछि कतिजना भाइहरूको आमा बुवा काठमाडौँ बाहिर हुनुहुन्छ होला, उनीहरू यहाँ आन्दोलनमा गएको भनेर आमा बुवालाई पनि थाहा छ कि छैन है। यहाँ चाहिँ छोराको लास मुर्दा घरमा छ, अब बल्ल आज चाहिँ शनाखत हुन्छ होला है, लिन आउनुहुन्छ होला। कतिजनाको त थाहा नै छैन। नैतिकताको आधारमा चाहिँ गृहमन्त्रीले राजीनामा भनेर हिजो सबै ती कुराहरू आएर त्यो गृहमन्त्रीले मात्रै राजीनामा दिएर थमथाम पार्न खोजिएको होला। यो यस्तो भयावह अवस्थामा पुगेको छ है। त्यो अस्पतालका इमर्जेन्सी कोठा, मुर्दाघर हेर्दाखेरि त्यो फिल हुन्छ। तपाईँहरूले सबै भिडियोजहरू देखिरहनु भएकै छ। एउटा त्यो प्रधानमन्त्रीले राजीनामा दिएर पनि केही पनि नहुनेवाला, त्योभन्दा धेरै माथि तहको चाहिँ चोट दिइसकेको छ प्रशासनले। त्यो विद्यालयको पोसाक लगाएको एउटा विद्यार्थीको टाउकोमा, छातीमा कसरी गोली ठोक्या होला? सब यो सृजना भएको अवस्थाको जिम्मेवारी प्रधानमन्त्री खुदले लिनुपर्छ। त्यो मान्छेले त हिजो बेलुका चाहिँ 10 बजे सबै मैले छोडेँ भनेर चाहिँ छोडेर हिँड्नुपर्ने मान्छे हो कि? कति लाज नपचेको मान्छे है। यो भिडियो बनाउँदासम्म 20 जनाको ज्यान गइसकेको छ। अहिले म घर आएँ, अरू साथीहरू खटिरहेकै छन्। अब देशलाई जनमत सङ्ग्रहमा लानु बाहेक केही विकल्प देखिँदैन। बरु आर्मी शासन आओस्, तर त्यो केपी चाहिँ, त्यो केपी।